प्रमुख सत्तारूढ दलहरूले साना दलहरूलाई निस्तेज गर्ने गरी अघि बढ्न खोजेको भन्दै प्रतिपक्षी दलहरूले सरकारका विरुद्ध अघोषित मोर्चाबन्दी सुरु गरेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चाका माध्यमबाट सरकारलाई दबाब दिन खोजेका छन्। त्यसबाहेक सरकारका विरुद्धमा प्रस्तुत भएका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि उनीहरूले विश्वासमा लिन खोजेका छन्। सबै सरकार विरोधी शक्तिहरू एकै ठाउँमा उभिने विश्वास गरेका प्रतिपक्षी दलहरूले सत्तारूढ दलले दम्ब देखाउन खोजे त्यसको सशक्त रूपमा प्रतिवाद गर्ने चेतावनी दिएका छन्।
सरकारमा पुगे मात्रै हो, सब नेपाली जनतालाई झुक्क्याउने कुरा मात्रै, संविधान संशोधन पनि हुँदैन। किन संविधान संशोधन गर्नलाई उहाँहरूसँग 2/3 मेजोरिटी छैन, प्रतिनिधि सभामा मात्रै भएर हुँदैन, राष्ट्रिय सभामा पनि चाहिन्छ। संविधान संशोधन गर्ने के विषयमा भने उहाँहरूको कुनै छलफल टुङ्गोको केही कुरा पनि छैन। यसो नेपाली जनतालाई चाहिँ यसो भ्रम पार्नको लागि यो समानुपातिक हटाइदिने अनि समानुपातिक राष्ट्रिय सभामा राख्ने, प्रदेश खारेज गर्ने, यस्तै यस्तै केही कुराहरू गरेका छन्। त्यो रक्तपात हुन्छ। संविधान सभाले ल्याएको संविधान हो यो।
संसदभित्र रहेका मात्रै होइन, संसद बाहिर रहेका दलका साथै चर्चित अनुहारलाई पनि प्रतिपक्षी दलहरूले आफ्नो कित्तामा तान्न खोजेका छन्। त्यसका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई उनीहरूले सरकारका विरुद्धमा प्रस्तुत गर्न सक्ने बुझाइमा छन्। तर बालेन्द्र शाह प्रतिपक्षको कित्तामा आउने सम्भावना छैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा उत्रिएका बालेन शाहलाई अनौपचारिक रूपमा सहयोग गर्न सक्ने हो भने पनि त्यसको फाइदा आफूहरूलाई हुने विश्वास प्रतिपक्षी दलहरूको छ।
जनतामा अलिकति चाहिँ आक्रोश पनि बढिरहेको छ र जनता चाहिँ वर्तमान सरकारका क्रियाकलाप रवैयाप्रति असन्तुष्ट हुँदै पनि गएका छन्। त्यसकारण यो परिस्थितिमा हाम्रो पार्टीको अध्यक्षले आज आफ्नो मन्तव्य राख्दै गर्दाखेरि के भन्नु भने संसदलाई अब सबै प्रतिपक्षहरूलाई चाहिँ समाहित गर्दै संसदमा भएको हाम्रो शक्तिलाई पनि प्रभावकारी बनाउने।
प्रतिपक्षी दलहरूले संसद, सडक र सामाजिक सञ्जालको भरपूर प्रयोग गरेर सरकारलाई दबावमा राख्न खोजेका छन्। तर सत्तारूढ दलहरूले भने संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर अघि बढिरहेका छन्। प्रतिपक्षी दलहरूको धम्कीले डराएर अहिलेको निर्वाचन प्रणालीलाई यत्तिकै छोड्ने हो भने त्यसले संविधानलाई समेत खतरामा पार्ने भन्दै सत्तारूढ दलका नेताहरूले आफूहरू संविधानलाई सुधार गर्नुपर्ने अपरिहार्य रहेको बताउँछन्।
मूलत नेकपा माओवादी केन्द्रले संविधान कहिल्यै पनि मानेन, आफ्नो अनुकूल मात्रै व्याख्या गर्यो। संविधान मिच्ने अवसरवादी काम गर्ने काम मात्रै उसले गर्यो। त्यस कारणले जो संविधान मिच्छ उसले हामी संविधान मान्छौँ भनेर भन्नु आश्चर्यजनक हो। त्यसैले संविधान मान्नका लागि पनि माओवादीलाई बाध्य पार्छौँ हामी। सडक त आफ्नो कुरा अभिव्यक्त गर्न स्वतन्त्रता छ, सडकका कुराले सडकमा त उहाँहरू मात्रै होइन अरू पनि हुनुहुन्छ र उहाँहरू सत्तामा हुँदाखेरि जनविरोधी काम गर्ने, सङ्घीयता उहाँलाई नचाहिने, सत्ता बाहिर हुँदा अनि त्यसपछि चाहिँ जनताको पक्षमा भन्दा जनताले पत्याउनेवाला छैनन्। डाउन साइजिङ हुँदै गएको माओवादी अलिकति केही यो जनताका कुरा बोली बाहिर हुँदा बोलेर भए पनि केही भ्रम पार्न सकिन्छ कि भन्ने उहाँहरूलाई लागेको छ। यो उहाँहरूको अधिकार हो।
केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएको छ। संसदको यही कार्यकालमा संविधान संशोधन गरेर 84 सालपछि मुलुकलाई राजनैतिक स्थायित्वतर्फ लैजाने सत्तारूढ दलको संकल्प छ। तर प्रतिपक्षी दलहरूले पनि राजनैतिक स्थिरताका नाममा आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई मास्न खोजेको भन्दै आफूहरू त्यसको प्रतिकारमा उत्रने चेतावनी दिँदै आएका छन्।